हमरा लगैत है कि हिनू स माई के दूध न पीले। अगर माई के दूध पीले रहैत तो जरूरे आन लागैत कि ये सके जरबे काहे ना आदमी उपटा दू। आजू 5% बा त मरेला मारेला सोचैता, 10% होई त कथी करेला चाही। तो ऐसे जर उपटावे के लेल जौन मुसलमान जहाँ से टार्गेट दैत है हिनू सके मारेला, हथियार उठाऊ, तलवार उठाऊ आ कत्ल कर दू। कानून के बा बनैले? हमनी ही तू ही बनैले छी, एकरा लेल देखल जाए। जय राम।
सुन्नुभयो तपाईहरूले, नेपालमा अब मुसलमानलाई जहाँ पायो त्यहाँनिर समातेर त्यसलाई काट्ने, मार्ने, जलाउने सिधै धम्की दिइरहेछ, जेनोसाइड गर्ने, सेम इन्डिया जस्तै। यसको मतलब अब जहाँनिर मुसलमान सिङ्गल सिङ्गल पायो भने दुई चार दसवटा हिन्दू केटाहरूको बिचमा त्यसलाई समातेर सिधै त्यसको चाहिँ जय श्री रामको नारा लाएर त्यसको लिन्चिङ गर्ने प्लानिङ यिनीहरू बनाइसकेछ। र यो भिडियोजहरू सामाजिक सञ्जालमा आउँदा पनि हाम्रो हिन्दू समुदाय यसको विरुद्धमा आवाज उठाइरहेको छैन। यसको मतलब रहेछ कि भित्रबाट चाहिँ हाम्रो हिन्दू समुदाय सम्पूर्ण मिलेजुली प्लानिङ गर्दैछ, नतर हिन्दू समुदाय यो विरुद्धमा चाहिँ आवाज उठाउँथ्यो कि नेपालमा यस्तो किन यस्ता यस्ता कार्य गर्न खोजिरहेछन् हिन्दू समुदायका केही व्यक्तिहरू। जब आवाज उठाइरहेछैन भने हामी सम्झिन्छु नेपाली मुस्लिम कि हाम्रो जेनोसाइड गर्नलाई हाम्रो हिन्दू दाजु तथा दिदीबहिनी सम्पूर्ण प्लानिङ गरिसकेछ कि हामीलाई मार्ने, काट्ने, जलाउने जय श्री रामको नाममा। त्यो कारणले हामीले केही हतियार छैन कि हामी तपाईँहरूसँग लड्न सक्छौँ र लड्न पनि सक्दिनौँ, किनभने तपाईँ 95 94% हुनुहुन्छ, हामी चाहिँ 4% मात्र छु, 5%। हामी तपाईँसँग सक्दिनौँ पनि। हामीसँग न त हात छ न त हतियार छ, तर हामीसँग सबभन्दा ठुलो हतियार रहेछ अहिले मोबाइल, सोसियल मिडिया। त्यो कारणले म आफ्नो मुसलमान दाजु तथा दिदीबहिनीहरूलाई यही म्यासेज दिन चाहन्छु कि तपाईँहरू भिडियोज बनाउनु, सामाजिक सञ्जालमा र सोसियल मिडियामा हाल्नु र यहाँसम्म गर्न सक्नुहुन्छ भने हामी युनाइटेड नेसन्समा चाहिँ यो कुरोलाई लग्ने, किनभने हाम्रो जेनोसाइडको प्लानिङ गर्दैछ यिनीहरू। हुनसक्छ आउनेवाला दिनमा 2-4 साल 5 सालपछि नेपालमा मुसलमानलाई चाहिँ जेनोसाइड गरिन्छ जस्तो इन्डियामा अहिले गरिरहेछ। कुनै दिन यस्तो छैन कि इन्डियामा जय श्री रामको नाममा मुसलमानलाई मब लिन्चिङ गर्दैन, त्यसलाई मार्दैन, एभ्रिडे मारिन्छ। आउनेवाला दिन त्यस्तै हामी नेपालको पनि फ्युचर हेर्दैछु। त्यो कारणले बेलामै हामी नेपाली मुस्लिम र नेपाली समुदाय जति पनि छन् बुद्धिजीवीहरू, नेपाली जनताहरू सबै मिलेर यो कुरो चाहिँ आफ्नो देशभित्र उठाउनु। यदि आफ्नो देशभित्र उठाउनुहुन्न भने फेरि हामी चाहिँ यो कुरोलाई जहाँसम्म सक्छु युनाइटेड नेसन्ससम्म लग्छु। युनाइटेड नेसन्समा चाहिँ फेरि हामी बताउँछु कि हामीनिर हाम्रो जेनोसाइडको प्लानिङ यिनीहरू गर्दैछ र हामीलाई चाहिँ सायद बाँच्ने पनि अधिकार दिँदैन होला। यदि चाहनुहुन्न कि यो कुरो नेपालबाट बाहिर जाओस् र युनाइटेड नेसन्समा चाहिँ यसको चलचित्र होस्, तपाईँहरू आफ्नो समुदायको भित्रको जुन यस्ता अराजक तत्त्वको आतङ्कवादी माइन्डको जुन हिन्दू व्यक्तिहरू छन् त्यसलाई चाहिँ सम्झाउनु, बुझाउनु, कानुनको दायरामा ल्याएर चाहिँ खोरमा हाल्ने काम गराउनु। तपाईँ गराउनुहुन्न भने फेरि हाम्रो दायित्व हो कि हामी आफ्नो लडाइँ आफै लड्ने हो। हामीनिर लड्नको लागि हतियार छैन, हाम्रो लागि सबभन्दा ठुलो हतियार सोसियल मिडिया हो। हामी सोसियल मिडिया माध्यमले लड्छु, आफ्नो जङ्ग, आफ्नो युद्ध लडिन्छु। जिते या नजिते त्यो ईश्वरलाई थाहा छ, हामीलाई थाहा छैन। जय नेपाल।